नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ। कुम्भ राशिवाला व्यक्तिहरूको लागि माघ महिना के छ, कस्तो छ, के कार्य गर्दा राम्रो हुनेछ, के कार्य गर्दा उचित या अनुचित हुनेछ, देश विदेशको योग छ या छैन, छात्र छात्राहरूको लागि शिक्षा स्वास्थ्य कस्तो बन्न सक्नेछ, आँटेको चिताएको कामबाट राम्रो साथ सफलता प्राप्त होला या नहोला, आउनुहोस् म यो विषयवस्तु लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। दर्शकवृन्द, चन्द्रमाबाट शनि, चन्द्रमा र शनि युक्त रहेको कारणले गर्दा विष योग निर्माण गरेको छ। त्यो लग्नमा बस्दाखेरि कतै कतै स्वगृही शनिले दर्शकवृन्द शारीरिक रूपमा केही प्रब्लमहरू दिन सक्नेछ, काममा केही बाधाहरू दिन सक्नेछ, यात्रामा सावधानी बरत्नुपर्ने अवस्था रहेको छ। आफन्त पारिवारिक जनबाट केही अप्रिय घटित घटना पनि ल्याउन सक्ने अवस्था शनि र चन्द्रमाले दिएको छ। दर्शकहरू, तसर्थ यसको उपायको लागि ओम दुर्गा देव्यै नमः मन्त्र जप गर्नुपर्नेछ र तपाईँको राशिमा अहिले मध्य 7.5 दशाहरू पनि चलेको हुनाले पीपलको वृक्षमा जल चढाउनको कारणले गर्दा, शनि सङ्कटा मन्दिरहरूको दर्शन गर्नको कारणले गर्दा, वृद्ध अपाङ्गहरूको सेवा गर्नको कारणले गर्दा यस्ता नराम्रा विषयवस्तुबाट तपाईँ हामी सतर्क रहन सक्नेछौँ र हामी ठिक हुने अवस्था रहेको छ। र दर्शकहरू, जस्तै ग्रह गोचरमा भने आर्थिक मजबुती, आर्थिक समृद्धि, आर्थिक प्रगति र समृद्धिका पक्ष परिस्थितिहरूमा भने ग्रहले त्यसरी नराम्रो दिने अर्थात् ग्रहले तलमाथि दिने खालको अवस्थाहरू त रहेको छैन, तर खर्च स्थानमा सूर्य बुध बस्नाको कारणले गर्दा केही खर्चहरू बढ्नेछ, विदेशको योगहरू पनि बढ्नेछ। बैंक वित्तीय संस्थामा कार्य गर्नको लागि भने महिना निकै राम्रो छ। न्याय क्षेत्रबाट भने तनावमा बसेको शनिले गर्दाखेरि कतै उचित न्यायको पक्ष र परिस्थितिहरू भने प्राप्त हुने अवस्थाहरू रहेका छन्। दाजुभाइ, परिवार, घर र इष्टमित्रहरू बीचको सम्बन्ध सहकार्यहरूमा भने ग्रहले धेरै असमयमा राम्रो सफलता दिनेछ। नयाँ सवारी साधन र घर जग्गा जमिनका योगहरू बन्न सक्नेछन्। नयाँ शुभ कार्यहरूमा सरिक हुने र सन्ततिको आगमनका योगहरू रहन सक्नेछन्। वस्त्रादि व्यापार व्यवसाय, सौगन्धित चिजका व्यापार व्यवसाय, खाद्यका व्यापार व्यवसायमा भने राम्रो फलीभूत छ। कृषि कर्मबाट लाभ महिनाको रूपमा रहेको छ। साहित्य, सङ्गीत, कलामा र खेलकुदमा निकै राम्रो प्रदर्शनका योग रहेको छ। आर्थिक मजबुती भने त्यति मध्यम मध्यम रहेको छ। र अनि साथसाथै दर्शक, यो महिना अलि आफन्त व्यक्तिहरूबाट केही अलि अप्रिय घटित घटनाहरू पनि सुन्नुपर्ने अवस्था परिस्थितिहरू पनि नबन्ला भन्न सकिन्न। राजनीतिक सामाजिक क्षेत्रमा भने दर्शक सामाजिक पाटो अत्यन्तै राम्रो छ। राजनीतिमा केही उथल पुथल र केही अप्ठ्यारा पक्ष परिस्थितिहरू नहोला भन्न सकिन्न। र तपाईँ आफूले गर्न खोज्नुभएको कतै नवीनतम कार्यहरूमा भने ग्रहले राम्रो सपोर्टहरू दिन सक्ने अवस्था रहेको छ। र यात्रा तपाईँको लागि सुखद बन्ने र पति पत्नी दाम्पत्य जीवनको प्रेम र स्वभाव अत्यन्तै राम्रो प्रगाढ हुने महिना रहेको हुनाले कुम्भ राशिवाला व्यक्तिले देवी माताको आराधना, पूजापाठ, जप गर्दै आफ्नो कर्मलाई अगाडि बढाउनु भयो भने यो महिना निकै उत्कृष्ट बनेर जाने अवस्था रहेको छ।